डे 4। स्वागत छ तपाईँहरूलाई पुनः फेरि पनि मेरो 30 डे च्यालेन्जको डे 4मा। आज चाहिँ मेरो डे 4मा रहेको छ मेकअप, जो चाहिँ मेरो प्रोफेसनल वर्क पनि हो। त्यसैमा चाहिँ आज मेरो डे 4मा भिडियो बनाउन लागेको छु। र आजको मेकअपको भिडियोमा चाहिँ रहनेछ एक्स्ट्रा, जुन चाहिँ मैले अहिलेसम्म त्यस्तो तरिकाको ट्राई गरेको छैन, अनि जुन चाहिँ यो फ्यान्टासीबाट इन्सपायर भएर बनाएको क्रिएटिभ मेकअप, जसलाई चाहिँ मैले कपी गर्न लागेको छु, ट्राई गर्न लागेको छु। Let's see कस्तो हुनेछ। र मैले यहाँ सबै सामानहरू पनि रेडी गरिसकेको छु, हेर्न सक्नुहुन्छ। र अब चाहिँ फाइनली मैले यो कपाललाई चाहिँ एकदमै पुरै मिलाउनु नै पर्ने हुन्छ होइन, यसले डिस्टर्ब गर्छ नि त अहिले कहाँ मेकअप गर्दा, त्यही भएर चाहिँ कपाललाई चाहिँ यसरी चेप्नै पर्ने हुन्छ। अब चाहिँ पालो रह्यो हाम्रो मोइस्चराइजरको। मोइस्चराइजरमा चाहिँ फोरेभर 52को छ। सुरुमा मोइस्चराइजर लगाएँ, त्यसपछि सनस्क्रिन, जुन चाहिँ यो वाटरमेलनको सनस्क्रिन लोसन हो। यो चाहिँ अल स्किन टाइपको लागि हुन्छ है त, तपाईँहरूले पनि यस्तो खालको चाहिँ लिन सक्नुहुन्छ, एकदमै राम्रो हुन्छ। यसमा चाहिँ लोसनमा भएको कारणले गर्दा मोइस्चराइजर र सनस्क्रिन दुवैको काम गर्छ। तपाईँले इजिली यो लगाउन पनि सक्नुहुन्छ। अब कतिको भिडियोमा कति मिहिनेत लाग्छ त्यो थाहा भएन, एकदमै क्रिएटिभ छ होइन। अहिले चाहिँ म फेसको गर्छु, त्योभन्दा तल पछि यति यतिसम्मको लागि चाहिँ मैले लुगालाई चाहिँ अलिकति एडजस्ट गर्नुपर्ने हुन्छ, मिलाउनु पर्ने हुन्छ। सो फर्स्टमा मैले चाहिँ मेकअपको अनुहारको लागि सुरु गर्दैछु है त। अब सुरु हुन्छ हाम्रो फाउन्डेसन फेसमा लाउनुको लागि, फेस मेकअपको लागि। अनि मैले चाहिँ लाउन लागेको छु फरेभर 52कै यो सेडमा मेरो लागि स्क्रिनमा चाहिँ। हाइपर पिगमेन्टेसनहरूलाई चाहिँ मैले केही गरिनँ आज, किनभने हाम्रो क्रिएटिभ मेकअप हो। ल, यतिको भएको छ। अब सुरु गर्छु हाम्रो आई मेकअपतर्फ। आई मेकअपमा जानुभन्दा अगाडि चाहिँ हाम्रो सुरु हुन्छ आइब्रो। अनि आजको हाम्रो क्रिएटिभ मेकअपमा चाहिँ हाम्रो आइब्रो चाहिँ एकदमै डिपवाला चाहिँ कर्भ छ, त्यही भएर चाहिँ मैले क्रिएटिभ मेकअप अकर्डिङ गर्नु परेको कारणले गर्दा मैले चाहिँ आज चाहिँ अरू बेलाभन्दा मेरो आइब्रोलाई चाहिँ डिप कर्भमा लाँदैछु है त। चाहिँ मैले अब आई मेकअपतिर जाँदैछु। आई मेकअपको लागि सुरुमा कन्सिलर लगाएर चाहिँ आई मेकअपको लागि चाहिँ प्रिपेयर गर्नुपर्ने हुन्छ। म लाउँदैछु कन्सिलर, दुवै आइजमा लगाइसकेको छु। त्यसपछि ब्लेन्डिङ, कन्सिलर लगाएर मैले ब्लेन्डिङ गरिसकेँ। अब त्यसपछि पालो रहेको छ हाम्रो लुज पाउडरले चाहिँ सेट गर्नुपर्ने हुन्छ। यसले चाहिँ हाम्रो आई स्याडोलाई चाहिँ मजाले ब्लेन्डिङ हुनको लागि चाहिँ सहायता गर्छ। त्यो लुज पाउडरले सेट गर्ने। अब सुरु हुन्छ हाम्रो फाइनली I मेकअपको। ब्ल्याक I स्याडोभन्दा अगाडि चाहिँ मैले ब्राउन सेड लिएको छु। अनि यतापट्टिको हाम्रो इगल टाइपको चुचो भएको कारणले गर्दा यतापट्टि चाहिँ अलिकति हामीले चुचो बनाउनु पर्ने हुन्छ। यो चाहिँ ब्राउन सेडले हो। त्यसपछि हाम्रो ब्ल्याक पनि बाँकी नै छ। अब आँखा कति गरौँ। अब चाहिँ मैले चाहिँ यस्तो अलिकति फ्ल्याट ब्रसलाई लिएर चाहिँ ब्ल्याकलाई चाहिँ खेलाउन लागेको छु सेम प्रोसेसमा। यहाँ देखेको हार्स लाइनलाई चाहिँ ब्लेन्डिङ गर्दैछु स्मुथली बनाउनुको लागि। अब त्यसपछि फेरि यहाँबाट चाहिँ यसरी तान्नुपर्ने हुन्छ ब्ल्याक कलरले नै। यस्तो खालको फ्ल्याट ब्रस लिएर म चाहिँ अब यसलाई कट गर्न लागेको छु। यति गरिसकेपछि चाहिँ खोजेको कलरै रहेछ, आइस्याडो ग्रिनमा चाहिएको थियो, ग्रिनै रहेछ प्यालेटमा। हेर्नु न, के गर्नु अब, के गर्नु यसलाई मैले अब के गर्नु, किनभने हाम्रो आजको बेस्ट मेकअपको भनेको नि ग्रिन थियो नि त, ग्रिनै छैन अब भने यसले ग्रिनको साटोमा अरू नै कलर युज गर्नुपर्ने हुन्छ। ग्रिनको साटोमा चाहिँ रेड कलरलाई चाहिँ लगाउने निर्णय गरेँ। चाहिँ कस्तो हुन्छ थाहा भएन, हेरौँ ल। यो रेडमा लगाउनु पर्यो, वाटरमेलन रेड। अब म चाहिँ सिमर लाउँदैछु है त। सिमर पनि मैले रेडमै लगाउनु पर्ने हुन्छ, यसलाई लाउँदैछु। सकेपछि यहाँ पनि गर्नुपर्ने छ, फाउन्डेसन चाहिँ युज गर्नुपर्छ अलिकति ज्यादा नै। फेसमा मैले फाउन्डेसन पनि लगाइसकेँ। अनि यसलाई चाहिँ हल्का पाउडरले चाहिँ सेट गर्नुपर्ने हुन्छ। ओके, अब त्यसपछि रेड सेटलाई लिएर अब चाहिँ यसलाई मैले हल्का यस्तो, अब चाहिँ कन्टुर रेडवाला चाहिँ मैले लाउनु पर्ने हुन्छ, जुन चाहिँ मैले यहाँ लगाएको छु त्यो चाहिँ रेड। लोवर ल्यासेसमा चाहिँ मैले ब्ल्याक एन्ड ब्राउन सेडलाई चाहिँ खेलाउँदैछु। फाइनली अब चाहिँ लिपस्टिक चाहिँ ब्ल्याकमै छ कालो, त्यही भएर चाहिँ मसँग लिपस्टिक छैन, तर यही आइस्याडोलाई चाहिँ ब्ल्याकमा लाउँदैछु त। अब चाहिँ यहाँनिर थोप्ला थोप्लाको बाँकी भयो, त्यसलाई चाहिँ मैले आइलाइनरबाट गर्दैछु। कपालो नेकमा चाहिँ मैले फेरि वुल लाउनु पर्ने हुन्छ।
र नेकमा पनि स्टार्ट गरेको क्रिएटिभ आर्ट सकिसकेपछि फाइनली मेरो आजको क्रिएटिभ लुक्स डन भइसकेको छ। हेर्न सक्नुहुन्छ मेरो फाइनल लुक्स। तपाईँहरूलाई हेरेर मेरो आजको वर्क कस्तो लाग्यो साथमा कमेन्ट गर्नुहोला। अनि नेक्स्ट भिडियोको साथमा नआएसम्म keep supporting, keep watching, bye bye.